तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
खुमलटारमा प्रचण्डले भने, चितवन भरतपुर पाइसक्यौं, अब दुई उपमहानगर पाउँछौं, ढुक्क हुनुहोस्। खुमलटारमा प्रचण्डलाई नेताहरूले भने, महानगर एउटै भए पनि चल्छ, उपमहानगरबाट तल नझर्नुहोस्। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको ब्रिफिङ। एकीकृत समाजवादीले आफ्नो हैसियतभन्दा धेरै माग्दा गठबन्धनमा सहमति हुन सकेन, तालमेलमा कुरा मिल्न नसक्दा उम्मेद्वार टुङ्गो लगाउन सकस। यही व्यवस्थामा कुनै दलको एक्लै बहुमत नआउने प्रधानमन्त्री देउवाको भनाई। गठबन्धनको एकता देखेर ओली आत्तिएको उनका असन्तुष्ट अभिव्यक्तिले देखायो। गठबन्धन बोकेर हिँडेको काङ्ग्रेसलाई धर्म सङ्कट। गठबन्धनमा भागबण्डा सकस। नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाको फरक रणनीति हुन सक्छ। राजनीतिमा युटर्न। गठबन्धन बनेपछि ओली आत्तिएर थुरथुर भएका छन्। रामचन्द्र पौडेल। मध्य प्रदेशमा एमाले बहुमत ल्याउने ज्वालाकुमारी शाह। र रामचन्द्र पौडेललाई देउबाको प्रश्न, हरेक कुरामा भागबण्डा किन खोज्नुहुन्छ? कार्यकर्ताप्रति देउबाको आक्रोश, सबै तपाईलाई मात्र दिन कसैले पनि गठबन्धन गरेका होइनन्। एकाएक उता बम विस्फोट हुँदा 6 जनाको घटनास्थलमै मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामी साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। अन्ततः गठबन्धन सरकार स्थानीय तहको निर्वाचनमा तालमेल गरेर जाने अन्तिम घोषणा गरेको छ। सिट बाँडफाँड अहिले 4 बजेसम्म मात्रै टुङ्गिने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा पनि आक्रामक रूपमा प्रस्तुत हुन थालेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले पाँचदलीय गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको भन्दै कुनै पनि हालतमा यो गठबन्धन टुट्न नहुने बताइरहँदा उता भने नेकपा एकीकृत समाजवादीले आफूले भने जति महानगर र नगरमा आफूले नपाएको भन्दै आक्रोशित भएको छ। पोखराबाट पनि नेकपा एकीकृत समाजवादीलाई साधारण वडा सदस्य समेत नदिने भएपछि एकीकृत समाजवादी गठबन्धनबाट बाहिरिने चेतावनी दिएको हो। यस विषयमा तपाईँको प्रतिक्रिया के छ तल कमेन्ट बक्समा अवश्य पनि राख्नुहोला। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले पाँच दलीय गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका देउवाले नेविसङ्घको स्थापना दिवसलाई सम्बोधन गर्दै भने, गठबन्धन टुटाउने षड्यन्त्र भइसकेको छ। गठबन्धन हुनु अघि हाम्रो हालत कस्तो थियो? संविधान अनुसार एक्लै बहुमत कसैको आउँदैन, कसै न कसैसँग त मिल्नै पर्छ। पहिलाको निर्वाचनमा पार्टी अवस्थालाई हेरेर निर्णय गर्न नेता कार्यकर्ताहरूलाई उनले निर्देशन समेत दिएका छन्। आफ्नै कार्यकर्ताप्रति आक्रोश व्यक्त गर्दै प्रधानमन्त्री देउवाले भने, गठबन्धन गरेर ओलीलाई हटाउनुपर्छ भने हटायौँ, गठबन्धनलाई अगाडि बढाउनुपर्छ भन्नेमा म छु। सबै तपाईँहरूलाई दिनको लागि मात्रै कसैले गठबन्धन गरेको त होइन नि, उनीहरूले पनि केही त पाउनकै लागि गठबन्धन गरेका हुन्। काङ्ग्रेस सबैभन्दा ठुलो पार्टी हो भनेर उनीहरूले त्यही अनुसारको दिन तयार छन्। उनीहरूले पनि केही भाग खोज्नु उनीहरूको अधिकार हो नि। उनले आक्रोश हुँदै भने, गठबन्धनका विषयमा तल्लो तहमा काङ्ग्रेस कार्यकर्ताले नमान्ने अवस्था देखेपछि देउवाले आक्रोश पोखेका हुन्। काङ्ग्रेसमा एक्लै लड्नुपर्ने आवाज नेता कार्यकर्ताले लगातार उठाइरहेका छन्। गठबन्धन तोड्ने षड्यन्त्र भइरहेकाले त्यसका विरुद्ध सचेत भएर लाग्न आग्रह गरेका छन्। उनले नेता कार्यकर्तालाई गठबन्धन गरेर म प्रधानमन्त्री बन्दा अपराध भयो भन्दै प्रश्न गरेका छन्। नेविसङ्घलाई बलियो भए मात्रै सङ्गठन बलियो हुने भएकाले गाउँ गाउँमा गएर अरू पार्टी झैँ कमिटी गठन गर्न पनि निर्देशन दिएका छन्। देउवाले विद्यार्थीहरूलाई भने, तपाईहरू पढाइमा फेल हुने तर नेता हुने भन्ने भन्दै हिँड्ने, अब देश हाँक्ने जिम्मेवारी तपाईहरूको हो, सबै कुराको लागि प्रतिस्पर्धा गर्नुपर्छ। दर्शक महानुभाव, त्यसैगरी नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले एमाले अध्यक्ष केपी शर्मा ओली अहिले हताश अवस्थामा पुगेको टिप्पणी गरेका छन्। सत्ता गठबन्धन एकजुट भएको देखेर ओलीले प्रतिगमनकारी शक्तिसँग हात मिलाउन लागेको पौडेलको भनाइ छ। सत्ता गठबन्धन कायम गर्नुको अर्थ शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन मात्रै नरहेको पौडेलको दावी छ। यो गठबन्धन शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनका लागि नभई देशलाई अग्रगामी रूपान्तरणका लागि भएको हो। नेपाल विद्यार्थी सङ्घको 53औं वर्षको अवसरमा आयोजित कार्यक्रममा पौडेलले भने, यही गठबन्धन देखेर केपी ओली हताश भएका छन्। जस्ता शक्तिसँग पनि ओलीले हातै मालो गरिरहेका छन्। नेकपा एमाले राप्रपा नेपाल र परिवार दलसँग गरेको सहकार्यको पौडेलले आलोचना समेत गरेका छन्। ओलीले प्रतिगामी शक्तिसँग हातेमालो गरिरहेको अवस्थामा आफूहरूको सत्ता गठबन्धनको अपरिहार्यता बढेको पौडेलको भनाइ छ। अहिले हामीले गठबन्धन गर्नु परेको एक कारण यस्ता राप्रपा नेपाल लगायत जस्ता शक्तिहरूलाई शासनमा आउन नदिन पनि हो उनले भनेका छन्। नेपालको राजनीति अहिले पनि अप्ठ्यारो अवस्थामा रहेको भन्दै उनले लोकतन्त्रका लागि लड्नुपर्ने अवस्था अहिले पनि कायम रहेको बताएका छन्। उनले अहिलेको उपलब्धि उल्टाउने कोसिस भइरहेको भन्दै सत्ता गठबन्धनले व्यवस्थालाई बचाउने ठोकुवा गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भरतपुर महानगरपालिका माओवादीको भागमा परिसकेको बताएका छन्। आफ्नो निवास खुमलटारमा आज मंगलबार बसेको पूर्व स्थायी कमिटी सदस्यहरूको बैठकमा प्रचण्डले 6 महानगरपालिका मध्ये भरतपुर महानगरपालिका माओवादीले पाउने पक्का भएको बताएका हुन्। उनले पोखरा महानगरपालिकाका कारण गठबन्धनमा औपचारिक सहमति हुन नसकेको बताएका छन्। पोखरा महानगरपालिका नेकपा एकीकृत समाजवादीलाई दिने सहमति भए पनि तलबाट समस्या भएकाले मिलाउन बाँकी रहेको प्रचण्डको भनाइ छ। उपमहानगरपालिकामा भने एकीकृत समाजवादीले धेरै दावी गरेका कारण अन्यलता भएको समेत उनले बताएका छन्। उनले माओवादीले जेतपुर, सिमरा र दाङका दुई मध्ये एक उपमहानगरपालिका पाउने बताएका छन्। दाङमा तुलसीपुर र घोराई दुई महानगर उपमहानगर रहेका छन्। साथै सत्ता गठबन्धनको बैठक अघि खुमलटारमा बसेको नेकपा माओवादी केन्द्रको बैठकमा नेताहरूले एउटै मात्र महानगरमा चित्त बुझाउनु पर्ने अवस्था रहे पनि उपमहानगरमा भने अडान नछाड्न प्रचण्डलाई सुझाव दिएका छन्। उनीहरूले कम्तीमा 4 उपमहानगरपालिकाको नेतृत्व माओवादीको भागमा आउनुपर्ने दावी नछोड्न पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका हुन्। स्थानीय चुनावबारे छलफल गर्न आज आयोजित केन्द्रीय कार्यालयको विस्तारित बैठकमा नेताहरूले 4 उपमहानगरको दावीमा लचक नहुन आग्रह गरेका छन्। महानगरमा भरतपुर मात्रै दावी गरिरहेको माओवादी केन्द्रका एक नेताले भने महानगरमा एउटामा मात्रै चित्त बुझाएर जाने स्थिति सिर्जना भएछ, यसको क्षतिपूर्ति स्वरूप 4वटा उपमहानगरमा जोड दिएर जानुपर्छ भन्ने सुझाव अधिकांश नेताबाट आएको छ। महानगरमा भरतपुर मात्रै दावी गरिरहेको माओवादी केन्द्रले 4वटा उपमहानगरमा पनि दावी गरेको छ। माओवादीले गठबन्धनको बैठकमा जितपुर, सिमरा, घोराई, धरान र हेटौडा उपमहानगरको प्रमुख आफूले पाउनुपर्ने माग गरेको छ। बैठकमा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिलेसम्मको अवस्थाबारे ब्रिफिङ गरेका छन्। माओवादी केन्द्रको सोमबार अबेर केन्द्रीय समितिको भर्चुअल बैठक बसेको थियो। उक्त बैठकमा पनि प्रचण्डले अहिलेसम्मको अवस्थाबारे जानकारी गराउँदै आफ्नै शक्तिमा भर पर्न निर्देशन दिएको एक केन्द्रीय सदस्यले जानकारी दिएका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब निकै दुखद खबरतर्फ लागौँ। अफगानिस्तानको विद्यालयमा आक्रमणकारीहरूले दुईवटा बम विस्फोट गराएका छन्। घटनामा परी कम्तीमा 6 जनाको मृत्यु भएको र अरू केही घाइते समेत भएको अधिकारीहरूले मङ्गलबार जानकारी दिएका छन्। काबुलको पश्चिमी क्षेत्रमा भएका विस्फोटनका घटनामध्ये पहिलो विस्फोटन मुक्ताम विद्यालयमा भएको हो। त्यसैगरी दोस्रो विस्फोटन भने राजधानी काबुलमै डास्त ए बार्ची जिल्लामा भएको छ। त्यो पनि विद्यालय नजिकै भएको थियो। दुवै विस्फोटनका घटनामा परी घाइते भएकाहरूको विभिन्न अस्पतालमा उपचार भइराखेको अधिकारीहरूले जानकारी दिएका छन्। विस्फोटमा परी 19 जना घाइते भएको समाचार माध्यमहरूले जनाएको छ भने 6 जनाको घटनास्थलमै मृत्यु भएको अफगानिस्तान समाचार एजेन्सीले जानकारी गराएको छ।